संघीयता कार्यान्वयनसँगै स्थानीय तहमा न्यायिक समिति गठन भएको 8 वर्ष पुगिसक्दा पनि धेरै नागरिक यसको भूमिका र पहुँचबारे अझै जानकार छैनन्। यसै कारण समस्यामा परेका मानिसहरूले नजिकैको न्यायिक समितिबाट न्याय पाउन सकिने बारे जानकारी नपाउँदा सेवा जनस्तरसम्म प्रभावकारी रूपमा पुग्न सकेको छैन। त्यसैले सिन्धुपाल्चोकको चौतारा साँगाचोगढी नगरपालिकाले समुदाय र विद्यालयमा सडक नाटक मार्फत परिवार, छिमेकी वा समुदायमा हुने विवादका वास्तविक कथा प्रस्तुत गर्दै आएका छन्।
आजसम्म मलाई चाहिँ न्यायिक समितिले गाउँमा भएका झैझगडाहरू सुल्झाउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अबको आउँदो समयमा गाउँमा झैझगडा भयो भने चाहिँ न्यायिक समितिले सुल्झाउन सकिन्छ।
घरेलु हिंसा, साना लेनदेन, जग्गाको साँच सीमा विवाद, पारिवारिक झैझगडा जस्ता मुद्दा समाधानका लागि न्यायिक समिति महत्त्वपूर्ण संयन्त्र भए पनि जानकारीको अभावमा नागरिकहरू प्रहरी र अदालत धाउन बाध्य भइरहेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै न्यायिक समितिको काम, कर्तव्य, उजुरी दिने प्रक्रिया र समाधानका उपायहरूलाई सरल भाषामा प्रस्तुत गरेर नाटक देखाएको हो।
हाम्रो समाजमा चाहिँ यो झै झगडाहरू सधैँ दोहोरिरहन्थ्यो अनि आज यस नाटकबाट चाहिँ मैले यो झै झगडालाई चाहिँ न्यायिक समितिमा गएर हामीले सुधार्न सकिने रहेछ र यसलाई सहजता बनाउन सकिने रहेछ भन्ने बुझेँ।
नाटक मार्फत न्यायिक समितिमा कसरी उजुरी दिन सकिन्छ, कस्ता मुद्दा हेर्न सकिन्छ र समाधान प्रक्रिया कस्तो हुन्छ भन्ने विषयलाई व्यावहारिक रूपमा देखाएकाले नागरिकहरूमा सकारात्मक प्रभाव परेको न्यायिक समिति बताउँछन्।
विशेष गरी दलित बस्ती, माझी समुदाय, विद्यालय स्तरमा विद्यार्थीहरूको बिचमा यो नाटक, सडक नाटक लिएर जाँदाखेरि चाहिँ ए यस्तो सजिलो तरिकाबाट पनि मेलमिलाप हुँदो रहेछ, विवादको निरूपण हुँदो रहेछ भन्ने कुराको चाहिँ एकदमै राम्रो प्रतिक्रिया हामीले पायौँ।
समुदायमा देखिने विवाद, झैझगडा, सामाजिक विसङ्गति र विकृति विरुद्ध चौतारा साँगाचोगढी नगरपालिकाले विगत 4 वर्षदेखि सडक नाटक मार्फत सचेतना जगाउने अभियान अघि बढाएको छ। स्थानीय बस्ती, विद्यालयदेखि चोक चौतारासम्म प्रदर्शन हुने यस्ता नाटकले नागरिकलाई आफ्नै वरपर भएका समस्याबारे सोच्न प्रेरणा समेत दिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।